सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ मेरो यस युट्युब च्यानलमा। मैले थुप्रै खोज अनुसन्धान गरेर प्रहरी जवानको लागि उपयोगी हुन सक्ने सेवा सम्बन्धीको जुन 10वटा प्रश्नहरू सोध्ने गर्छ लोकसेवा आयोगबाट सञ्चालित परीक्षाहरूमा, त्यसका ती महत्त्वपूर्ण प्रश्नहरू के के आउन सक्लान् त भनेर मैले पहिले नै भिडियो अपलोड गरिसकेको छु र आज ती भिडियोहरूबाट अलिकति मेन मेन प्रश्नहरू के के दोहोरिरहेका छन् र सोध्ने सम्भावना छ भन्ने प्रश्नहरूलाई लिएर यसमा मैले अपलोड गरिसकेको छु। भिडियो हेर्दै यी प्रश्नहरूलाई आफ्नो कपीमा नोट पार्दै लेख्दै याद कण्ठस्थ पार्नुहोस्। ल प्रश्न सुरु गरौँ है त। के कस्तो सोध्न सक्छ भन्ने रहेको छ यसमा चाहिँ। नेपाल प्रहरीको विधिवत स्थापना कहिले भएको हो भन्दाखेरिमा 2012 असोज 31 गते। नेपाल प्रहरीले प्रहरी दिवस कहिले मनाउँछ त असोज मसान्तमा प्रहरीहरूले प्रहरी दिवस मनाउने गर्छ। प्रहरी ऐन कहिले जारी भयो भन्दाखेरिमा 2012 6 महिना 30 गते चाहिँ प्रहरी ऐन जारी भयो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक रहने गर्छ। नेपाल प्रहरी अस्पतालको प्रमुख चाहिँ प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक रहने गर्छ। काठमाडौँ जिल्ला प्रहरी परिसरको प्रमुख चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक रहन्छ। नेपाल प्रहरी प्रधान कार्यालय चाहिँ काठमाडौँ नक्सालमा रहेको छ। नेपाल प्रहरीको सबैभन्दा माथिल्लो पद चाहिँ प्रहरी महानिरीक्षक पद हो। प्रहरी वरिष्ठ उपरीक्षक राजपत्राङ्कित प्रथम श्रेणीमा पर्दछ। प्रहरी नायब निरीक्षक बढुवा भए पश्चात प्रहरी वरिष्ठ नायब निरीक्षक हुन्छ। नेपाल प्रहरीमा श्रेणीविहीन पद भनेर कार्यालय सहयोगीलाई जनाइन्छ। जिल्ला प्रहरी परिसर 3वटा रहेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयको प्रमुख प्रहरी महानिरीक्षक रहन्छ। नेपाल प्रहरीमा राजपत्राङ्कित श्रेणी जुन रहेको छ, नेपाल प्रहरीमा राजपत्राङ्कित श्रेणीमा 7वटा पदहरू रहेका छन्। प्रहरी वरिष्ठ हवलदार राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्दछ। प्रहरी जवान बढुवा भए पश्चात प्रहरी सहायक हवलदार बन्दछ। प्रहरी कार्यालय सहयोगी पदको 5वटा स्तर 1 देखि 5 सम्मको स्तर रहने हुन्छ। नेपालमा जिल्ला प्रहरी कार्यालयहरू 74वटा रहेका छन्। नेपालको संविधानमा राष्ट्रिय गान सम्बन्धी अनुसूची 2 मा रहेको छ। नेपाल प्रहरीमा राजपत्र अनङ्कित श्रेणीमा कतिवटा पद रहेका छन् भन्दाखेरिमा 7वटा पद रहेका छन्। नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेको विभिन्न विभागीय प्रमुख चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक हुन्छ। नेपाल प्रहरीमा जम्मा 15वटा पद रहेका छन्। 14वटा पदको श्रेणी र दर्जानी चिन्ह हुन्छ भने एउटा कार्यालय सहयोगी भन्ने पदको श्रेणी र दर्जानी चिन्ह हुँदैन, जुन श्रेणीविहीन हुन्छ र केवल वर्दी मात्रै हुन्छ जसको है त। प्रहरी नायब परीक्षक राजपत्राङ्कित द्वितीय श्रेणीमा पर्दछ। प्रहरी नायब महानिरीक्षक, अलिकति यसको बढाइदिँदाखेरि कस्तो होला हो, यत्तिको चाहिँ हेर्न पायो भने राम्रो हुन्छ है। ल प्रहरी नायब महानिरीक्षक बढुवा भए पश्चात प्राप्त हुने पद चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक हो। नेपाल प्रहरीमा दुईवटा समूह, प्राविधिक समूह र जनपद गरेर दुईवटा समूह रहेको हुन्छ। साइबर ब्युरो चाहिँ काठमाडौँको भोटाहिटी भन्ने ठाउँमा रहेको छ। साइबर ब्युरो काठमाडौँको भोटाहिटी भन्ने स्थानमा छ। तलका मध्ये कुन पद राजपत्र अनङ्कित द्वितीय श्रेणीमा पर्दछ भन्दाखेरिमा राजपत्र अनङ्कित द्वितीय श्रेणीमा चाहिँ प्रहरी सहायक निरीक्षक पर्छ। द्वितीय श्रेणीमा प्रहरी नायब निरीक्षक नै हो। ओके, यो अलि यसमा चाहिँ यसले मिस्टेक गरे जस्तो लाग्यो मलाई। जस्ट वेट है, म एकछिन हेरेर यसको सर्ट आउट गरिदिन्छु। राजपत्र अनङ्कित द्वितीय श्रेणीमा चाहिँ हाम्रो प्रहरी सहायक निरीक्षक नै हुन्छ। अलि यसले मिस्टेक गरेको रहेछ। राजपत्र अनङ्कित द्वितीय श्रेणीमा प्रहरी सहायक निरीक्षक हुन्छ, प्रथम श्रेणीमा चाहिँ प्रहरी नायब निरीक्षक हुन्छ है त। प्रहरी उपरीक्षक राजपत्राङ्कित द्वितीय श्रेणीमा हुन्छ। प्रहरी उपरीक्षक भन्नाले हाम्रो एसपी भन्ने हुन्छ, जुन चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीमा रहेको छ, ठिक छ। प्रहरी महानिरीक्षक बढुवा भएपछि केही पनि हुँदैन, यसको बढुवा हुँदै हुँदैन, त्योभन्दा माथिल्लो पद नै छैन। तलका मध्ये प्राविधिक प्रहरी चाहिँ हाम्रो जनपदमा पर्दैन, बाँकी प्रहरी निरीक्षक, निरीक्षक जवानी जुन जतिवटा पदहरू रहेका छन् यी चाहिँ हाम्रा जनपद समूहमा पर्ने गर्दछन्। साइबर ब्युरोको प्रमुख चाहिँ हाम्रो प्रहरी नायब महानिरीक्षक रहन्छ। हाम्रो राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्र अनङ्कित प्रथम श्रेणीमा चाहिँ प्रहरी नायब निरीक्षक रहन्छ। राजपत्र अनङ्कित प्रथम श्रेणीमा प्रहरी नायब निरीक्षक। प्रहरी नायब महानिरीक्षक चाहिँ राजपत्राङ्कितको प्रथम श्रेणीमा रहन्छ। प्रहरी अतिरिक्त महानिरीक्षक बढुवा भएपछि प्रहरी महानिरीक्षक बन्ने गर्दछ। जनपद समूहमा सञ्चार पर्दैन, बाँकी चाहिँ ट्राफिक, अनुसन्धान गण, प्रहरी चौकी लगायतका सम्पूर्ण जनपदमा पर्छन् भने सञ्चार, केनाइन, इन्जिनियरिङ, हेल्थ, स्वास्थ्य, सङ्गीत, हात हतियार सम्बन्धी यी चाहिँ प्राविधिकमा पर्ने गर्दछन्।
केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख चाहिँ हाम्रो प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था छ। राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा प्रहरी जवान, प्रहरी नायब उपरीक्षक राजपत्राङ्कित द्वितीय श्रेणीमा पर्दछ। प्रहरी निरीक्षक बढुवा भए पश्चात चाहिँ प्रहरी नायब उपरीक्षक हुन्छ। नेपाल प्रहरीमा चिकित्सक चाहिँ प्राविधिक सेवाभित्र पर्दछन्, चिकित्सक भने डाक्टर स्वास्थ्य सम्बन्धी। केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुखलाई कार्यकारी निर्देशक पनि भन्ने गरिन्छ। तलका मध्ये कुन पद राजपत्राङ्कित विशेष श्रेणीमा? प्रहरी अतिरिक्त महानिरीक्षक राजपत्राङ्कित विशेष श्रेणीमा पर्छ। पहिलो प्रहरी महानिरीक्षक तोरण शमशेर जबरा, दोस्रो नर शमशेर जबरा, तेस्रो ज्ञानबहादुर याकथुम्बा र चौथो गोपाल शमशेर जबरा रहेको छ। भने प्रदेश प्रहरी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत प्रदेश सरकार रहन्छ। तलका मध्ये कुन ब्युरो प्रत्यक्ष रूपमा केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गत पर्छ भन्नाले विशेष ब्युरो चाहिँ पर्दछ। विशेष ब्युरो प्रत्यक्ष रूपमा कसको मातहतमा पर्दछ भन्दाखेरिमा प्रहरी महानिरीक्षक कार्यालयको मातहतमा चाहिँ विशेष ब्युरो रहन्छ। पहिलो आइजिपी प्रहरी प्रधान कार्यालयको स्थापना 2008 सालमा र 2008 सालमा नै नेपालमा पहिलोपल्ट चैतमाया ढुङ्गेल असार 1 गते चाहिँ हाम्रो प्रहरीमा कार्यरत हुनुभएको थियो वा भर्ना हुनुभएको थियो। वर्तमान महानिरीक्षक चाहिँ दीपक थापा 31औँ चैत्र 4 गते 2081 चैत्र 4 गते चाहिँ हाम्रो 31औँ महानिरीक्षकको रूपमा दीपक थापा कार्यरत हुनुभयो। नेपाली सेना रक्षा मन्त्रालयमा, प्रहरी सशस्त्र प्रहरी गृह मन्त्रालयमा, राष्ट्रिय अनुसन्धान विभाग चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको मन्त्रालयमा रहने गर्दछ। लागु औषध नियन्त्रण ब्युरोको प्रमुख चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक रहने गर्छ। प्रदेश प्रहरी कार्यालयको प्रमुखको रहने व्यवस्था छ भन्दाखेरिमा प्रहरी नायब महानिरीक्षक। नेपाल प्रदेश प्रहरी कार्यालयको प्रमुख प्रहरी नायब महानिरीक्षक। वर्तमान प्रहरी महानिरीक्षक 31औँ। प्रदेश प्रहरी कार्यालय 7वटा रहेका छन्। प्रहरी महानिरीक्षकको दर्जाने चिन्ह धानको बालाभित्र खुकुरी डन्डा क्रस र दुई तारा। प्रहरी नायब निरीक्षकको दर्जाने चिन्ह दुई तारा। धीरज प्रताप सिंह 29औँ प्रहरी महानिरीक्षक हुन्। नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत रहन्छ। नेपाल प्रहरी सहायक हवलदारको कुममा दुई धर्के फिता। प्रहरी निरीक्षक पदको खुकुरी र डन्डा क्रस। प्रहरीको काम कर्तव्य र अधिकार प्रहरी नियमावलीको नियम 66मा उल्लेख गरिएको छ। प्रहरी नियमावलीमा उल्लेख नेपाल प्रहरीको काम कर्तव्य तलका मध्ये कुन हो भन्दाखेरिमा तोकिएको जिम्मेवारी उच्च मनोबल र कुशलतापूर्वक निर्वाह गर्नु ठिक छ, यो पर्छ। विपदको बेला तत्कालको साथ उद्धार कार्यमा संलग्न हुनु ठिक छ। कमान्डरले दिएको आदेश तत्कालको साथ कार्यान्वयन गर्ने, यी माथिका सबै पर्ने गर्दछन्। एआइजिपी भन्नाले additional inspector general of police भन्ने यो भइहाल्यो। प्रहरी वरिष्ठ उपरीक्षकलाई सिनियर सुप्रिन्टेन्डेन्ट अफ पुलिस भनिन्छ। नेपाल प्रहरी जवानको लागि न्यूनतम 18 वर्ष हुनुपर्ने हुन्छ। प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी प्रहरी अधिकार परिच्छेद 6 मा रहेको छ। प्रहरीले पालना गर्नुपर्ने आचरण प्रहरी नियमावलीको 9 मा रहेको छ। प्रहरी नियमावली बमोजिम तलका मध्ये कुन आचरण हो भन्दाखेरिमा माथिका सबै दान पानी लिन नहुने, निर्वाचनमा भाग लिन नहुने, अस्थायी आवासीय अनुमति लिन नहुने चाहिँ माथिको सबै। प्रहरी नियमावली बमोजिम प्रहरीको आचरण नियम कतिदेखि कतिसम्म उल्लेख गरिएको छ? 93 देखि 108 सम्म। राजनीतिमा भाग लिन नपाउने आचरण नियम कतिमा उल्लेख गरिएको छ? नियम 101 मा उल्लेख गरिएको छ। यी पनि महत्त्वपूर्ण रहेका छन्। नियम 101 मा प्रहरीले पालना गर्नुपर्ने आचरण कुन होइन भन्दाखेरि वैवाहिक सम्बन्धमा कायम गर्नु नहुने यी चाहिँ होइन, बाँकी चाहिँ सम्पूर्ण त्यस आचरण अन्तर्गत पर्छ। नेपाल प्रहरीको तर्फबाट सगरमाथा आरोहण गर्ने कोन भन्दाखेरिमा प्रभनानीन पुरुषोत्तम नेपाली हुन्। नेपाल प्रहरीले कहिले सगरमाथा आरोहण गरे भन्दा 2080 जेठ 2 गते चाहिँ नेपाल प्रहरीले सगरमाथा सपना आरोहण गरेका थिए। नेपालको राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 2 मा नेपालको राष्ट्रिय गानको रचयिता व्याकुल माइला प्रदीप राई रहेको थियो। व्याकुल माइला प्रदीप राई। हाम्रो यो संविधान के भन्छ राष्ट्रिय गानको जुन रहेको छ उसको चाहिँ उहाँले गर्नुभएको थियो। राष्ट्रिय गानको रचनाकार प्रदीप कुमार राई व्याकुल माइला र सङ्गीतकार अमर गुरुङ। राष्ट्रिय गानमा जम्मा 46 शब्द, 128 अक्षर, 8 हरफ, 4 पद्धति रहेको थियो। 2064 4 महिना 18 गते लागू भएको वा सार्वजनिक भएको हो। राष्ट्रिय गानलाई 20 जनाले स्वर दिएका थिए। राष्ट्रिय गानको समय 1 मिनट 5 सेकेन्ड रहेको छ। राष्ट्रिय गान नेपाल संविधानको धारा 1 को भाग 1 को धारा 9 को उपधारा 1 सँग सम्बन्धित र अनुसूची 2 सँग सम्बन्धित रहेको छ भन्ने जानकारी पनि रहेको छ है त। साथसाथै नेपाल प्रहरीको पहिलो महिला चाहिँ चैतमाया ढुङ्गेल हुन्। नेपाल प्रहरी 29औं महानिरीक्षक धीरज प्रताप सिंह हुन्। प्रहरी नियमावलीको परिच्छेद 8 मा चाहिँ विधा सम्बन्धी रहेको छ। 8वटा विधा 8 8 भन्ने रहेको छ। नेपाल राष्ट्रिय गानमा 46 शब्द 128 अक्षर अहिले माथि नै भने मैले भर्खरै। प्रहरी कर्मचारीले 8 किसिमका विधा पाउने गर्दछ। भैपरि आउने विधा 12 दिन, भैपरि आउने विधा एक पटकमा 4 दिन, बढीमा 4 दिन। भैपरि आउने विधा कति दिन सङ्चित गर्नै पाइँदैन। भैपरि विधा बिरामी विधा 12 दिन पाइन्छ। बिरामी विधा सेवा अवधिभर सङ्चित हुन्छ। बिरामी बिदा कति दिन सङ्चित सेवा अवधिभर। कति दिनभन्दा बढी बिमारी बिदा लिन स्वीकृत चिकित्सकको प्रमाण पेश गर्नुपर्छ? 5 दिनभन्दा बढी। असाध्य कडा रोग लाग्यो भने स्वीकृत चिकित्सकको प्रमाणपत्रको आधारमा कति दिनसम्म? 45 दिनसम्म। सङ्चित बिमारी बिदा सकिएमा एक दिन घर बिदा बराबर कति दिन बिरामी बिदा पाइन्छ भन्दा 2 दिन पाइन्छ। सङ्चित बिरामी बिदा बापत रकम कहिले प्राप्त हुन्छ? कुनै पनि तवरले सेवाबाट अलग हुँदा चाहिँ प्राप्त हुन्छ। महिला प्रहरी कर्मचारीले मात्र पाउने बिदा प्रसुति बिदा हो। प्रसुति बिदा प्रसुति हुनु अघि वा पछि गरेर 98 दिन पाइन्छ। प्रसुति बिदा सकिए पश्चात थप बेतलबी बिदा चाहिएमा 3 महिना पाउने गर्छ। प्रसुति स्याहार बिदा चाहिँ 15 दिन पाउने गरिन्छ। शिशु स्याहार भत्ता जनही एकमुष्ट 5000 रुपियाँ पाइन्छ। प्रसुति स्याहार बिदा लिँदा शिशुको जन्मदर्ता र प्रमाणपत्र 3 महिनाभित्र पेश गरिसक्नुपर्ने हुन्छ। प्रसुति स्याहार बिदा 2 पटक पाइन्छ। पुरुषले मात्र पाउने बिदा प्रसुति स्याहार बिदा हो। क्रिया बिदा 15 दिन पाइन्छ। क्रिया बिदा पश्चात कार्यालय हाजिर हुँदा सम्बन्धित व्यक्तिको मृत्युदर्ता प्रमाणपत्र वा नाता प्रमाणित गर्नुपर्छ। क्रिया बिदा कति पटक पाइन्छ भन्नाले कुनै पनि होइन, जति पटक पनि पाइन्छ क्रिया बिदा। प्रहरी कर्मचारीले घर बिदा वर्षमा कति पाउने व्यवस्था छ? 30 दिन पाउने व्यवस्था छ घर बिदा 30 दिन। बिरामी बिदा मेसेजहरू। बिरामी बिदा कति दिनसम्म सङ्चित हुने रहेको छ? पुरै सेवा अवधिभर बिरामी बिदा सङ्चित रहेको घर बिदाको रकम कहिले सेवाबाट कुनै तरिकाले अलग हुँदा चाहिँ सिधै घर बिदाको पाउँछ। प्रहरी कर्मचारीले कुन कुन बिदा सङ्चित बिदाको रूपमा राख्न पाइन्छ? बिरामी बिदा र घर बिदा चाहिँ सङ्चितको रूपमा राख्न पाइन्छ। सट्टा बिदा चाहिँ सङ्चित हुँदैन। सट्टा बिदा वर्षको 7 दिन, वर्षमा कति दिन? 7 दिन। सट्टा बिदा कुन अवस्थामा पाइन्छ? सार्वजनिक बिदाको दिन ड्युटी रहँदा चाहिँ सट्टा बिदा पाइन्छ। सट्टा बिदा कसले छोड्न सक्छ? सम्बन्धित कार्यालयको कार्यालय प्रमुखले सट्टा बिदा छोड्न सक्छ। असिस्टेन्ट सब इन्सपेक्टर भन्नाले प्रहरी सहायक निरीक्षक भनिन्छ। अध्ययन बिदा चाहिँ वर्षमा कति पाइने? वार्षिक हिसाबले हुँदैन, यो चाहिँ हाम्रो कतिको अध्ययन गर्नुपर्ने हुन्छ त्यो हिसाबमा सिधै सरकारले दिन्छ। अध्ययन बिदाको लागि सेवा अवधि 6 वर्ष पुग्नुपर्छ। प्राविधिक तर्फ प्रहरी कर्मचारीको हकमा नेपाल सरकारले तालिमको आवश्यकता महसुस भएमा 3 वर्ष सेवा पुगेकोलाई पनि अध्ययन बिदा दिने व्यवस्था गरेको छ। अध्ययन बिदा चाहिँ हाम्रो एकछिन है, अध्ययन बिदा चाहिँ कति पाउने व्यवस्था छ भन्दाखेरिमा 3 वर्ष पाइने व्यवस्था छ। नेपाल सरकारले आवश्यकता महसुस गरेमा थप 2 वर्ष थप्ने व्यवस्था छ। एकपटकमा अध्ययन बिदा लिएको कति वर्षसम्म पुनः अर्को बिदा अध्ययन पाउँदैन भने 3 वर्षसम्म पाइँदैन। प्रहरी कर्मचारीले पाउने बिदालाई सुविधाको रूपमा लिइन्छ, अधिकारको रूपमा होइन। प्रहरी वरिष्ठ नायब निरीक्षकलाई अङ्ग्रेजीमा सिनियर सब इन्सपेक्टर भनिन्छ, एसएसआई भनिन्छ। यो जुन रहेको छ यो सङ्केतले पार्किङ निषेध छ भन्ने जनाउँछ। यो जुन सङ्केत रहेको छ यसले पैदल यात्रीको बाटो काट्ने ठाउँ हो भन्ने जेब्रा क्रसिङ भन्ने रहेको छ। सडकमा रातो बत्ती बल्दा रोकिनु पर्दछ। सडकमा बनाइएको जेब्रा क्रस के को प्रयोजनका लागि? पैदल यात्रीले सडक क्रस गर्नको लागि बनाइएको हुन्छ। ट्राफिक लाइट अन्तर्गत हरियो बत्तीको अर्थ अगाडि बढ्न वा रोड क्रस गर्नु हो। सडकमा ट्राफिक सङ्केत अन्तर्गत पहेँलो बत्ती बल्दा गति घटाउने वा रोक्न तयार हुने बनाउँछ। यो सङ्केतले चाहिँ हाम्रो प्रवेश निषेध गरिएको स्थान भन्ने जनाउँछ। यो चाहिँ हरन निषेध रहेको छ। ट्राफिक चिन्ह 3 प्रकारका हुन्छन्, रातो, पहेँलो र हरियो गरेर। ट्राफिक चिन्हका प्रकार कुन होइनन्? ज्ञानमूलक होइन, आदेशमूलक वा प्रतिबन्धनात्मक, चेतनामूलक वा जानकारीमूलक हुने ज्ञानमूलक हुँदैन। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय कुन स्थानमा रहेको छ? रामशाह पथ काठमाडौँमा रहेको छ काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरी कार्यालय। नेपाल प्रहरी राजमार्ग तथा ट्राफिक व्यवस्था कार्यालयको प्रमुख प्रहरी उपरीक्षक रहन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुख कुन दर्जाको प्रहरी अधिकृत रहन्छ भन्दाखेरिमा प्रहरी वरिष्ठ उपरीक्षक रहन्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रहन्छ। यो चाहिँ हाम्रो प्रहरी नायब महानिरीक्षकको दर्जा चिन्ह हो। धानको पालाभित्र खुडा क्रस। प्रहरी जवानको विशेष पदको लागि चाहिने विशेष शैक्षिक योग्यता एसएलसी हो। प्रहरी जवानको लागि बढीमा 23 वर्ष ननागेको हुनुपर्छ। प्रहरी जवानको उम्मेदवार हुनका लागि आँखा -+2 भन्दा कमजोर नभएको हुनुपर्छ। प्रहरी जवान पदको लागि पुरुषको हकमा तौल 52 केजी हुनुपर्छ। प्रहरी जवान पदको लागि पुरुषको हकमा छाती 31-33 हुनुपर्छ। प्रहरी जवान पदको लागि आवेदन गर्न महिलाको हकको तौल 42 केजी हुनुपर्छ। नेपाल प्रहरी जवान पदको लागि महिलाको हक 5 फिट। नेपाल प्रहरीको लागि आवश्यक न्यूनतम योग्यता तलका मध्ये कुन होइन भन्दाखेरिमा सामाजिक संस्थाको सदस्य नरहेको होइन, बाँकी चाहिँ सम्पूर्ण चाहिँ रहेको छ। भविष्यमा सरकारी नोकरी को सामान्यतया अयोग्य ठहरिने नोकरीबाट बर्खास्त हुने बुँदा कुन प्रहरीको सजायसँग सम्बन्धित रहेको छ। नेपालको संविधानमा भाग 38 रहेका छन्। नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी व्यवस्था धारा 268 मा उल्लेख गरिएको छ। नेपालको संविधान 2072 6 महिना 3 गते रहेको थियो। नेपालको संविधानमा 308 धारा 9 अनुसूची रहेका छन्। नेपालको संविधानको अनुसूची 1 मा नेपालको झण्डा, नेपालको संविधानको अनुसूची 1 मा नेपालको झण्डा, अनुसूची 2 मा नेपालको राष्ट्रिय गान, अनुसूची 3 मा नेपालको निशान छाप, अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशको जिल्लाहरू, अनुसूची 5 मा सङ्घ अधिकारको सूची, सङ्घ अधिकारको सूची 35 वटा, अनुसूची 6 मा प्रदेश अधिकारको सूची 21 वटा, अनुसूची 7 मा सङ्घ प्रदेश र साझा अधिकारको सूची 25 वटा, स्थानीय तहको अधिकारको सूची 22 वटा, अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची 15 वटा गरेर यसरी सूचीहरू रहेका छन्। निशान छाप भइहाल्यो। 4 मा जिल्लाहरू, सबैभन्दा बढी जिल्ला भएको प्रदेश कोशी प्रदेश हो। 14 वटा जिल्ला रहेका छन् कोशी प्रदेशमा। हाम्रो 23 वर्षको छोरीले 64 वर्षको बुवालाई 531 रुपियाँ दियो भनेर पनि हामीले छोटोदेखि माथि क्रमको 23 भन्नाले 2 3 6 4 5 3 1, यो चाहिँ हाम्रो 8 9 10 11 12 13 14 यी चाहिँ हाम्रा जिल्लाहरू रहेका छन्। यसरी पनि याद गर्न सकिन्छ। सबैभन्दा कम जिल्ला भएको प्रदेश मध्य प्रदेश हो, 2 भनिहाल्यौँ योभन्दा अगाडि। नेपालको संविधानको अनुसूची 5 मा सङ्घ अधिकारको सूची रहेको छ। अनुसूची 7 मा सङ्घ प्रदेशको साझा अधिकारको सूची रहेको छ। अनुसूची 6 मा प्रदेश अधिकारको सूची रहेको छ। नेपालको संविधानको अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तह बीचको अधिकारको सूची रहेको छ। स्थानीय तह अधिकारको सूची अनुसूची 8 मा रहेको छ। स्थानीय तहको अनुसूची 8 मा। नेपालको राष्ट्रिय झण्डामा कति किसिमका रङ? 3 किसिमका रङ रहेका छन्। नेपालको राष्ट्रिय झण्डा कति कोणको रहेको छ? 5 कोणको। नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यबाट कति कोण? 12 वटा कोण रहेको छ। सूर्यमा 12 वटा कोण। हेर्नुहोस्, नेपालको झण्डाको अर्धचन्द्राकारमा कतिवटा कोण? 8 वटा कोण। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 9 मा रहेको छ। नेपाल प्रहरी इन्टरपोलको सदस्य 2024 1967 सेप्टेम्बर 27 इन्टरपोलको सयौं सदस्य रहेको थियो। नेपाल प्रहरीको 31औं महानिरीक्षक दीपक थापा। प्रहरी महानिरीक्षक नियुक्ति नेपाल सरकारले गर्दछ। प्रहरी महानिरीक्षकलाई दर्जाने चिन्ह गृह सचिवले लगाउने गर्दछ। प्रहरी जवानको नियुक्ति प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षकले गर्दछ। नेपाल प्रहरीमा समावेशी बनाउन खुल्लातर्फको कति प्रतिशत समावेशीका लागि छुट्याइएको छ भन्दाखेरिमा 45% छुट्याइएको छ। प्रहरी जवानको लागि खुला प्रतियोगिताबाट 100%। प्रहरी महानिरीक्षक दीपक थापा 2081 चैत 4 गते हुनुभएको हो नियुक्ति। नेपाल प्रहरीमा समावेशीतर्फ महिलाका लागि 20% बनाउनको लागि लोकसेवा आयोगको अध्यक्षले तोकेको सदस्यले चाहिँ समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रहरी महानिरीक्षकको खुला प्रतियोगिताद्वारा गठित सिफारिस समितिमा 4वटा अध्यक्ष रहने सदस्य रहने व्यवस्था रहेको छ। प्रहरी हवलदार बढुवा समितिको अध्यक्ष चाहिँ प्रहरी नायब उपरीक्षक रहन्छ। यत्तिका चाहिँ हाम्रा महत्त्वपूर्ण प्रश्नहरू रहे। बाँकी अरू महत्त्वपूर्ण प्रश्नहरूको भिडियो म छिटै ल्याउने छु। सब्सक्राइब गरेर जोडिनु होला भन्दै भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आफ्नो तयारीलाई अझै गाढा बनाउनुहोस्, प्रगाढ बनाउनुहोस् र आगामी दिनहरूमा पनि थुप्रै भिडियोहरू ल्याएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद। जय नेपाल।